चाहिँ श्री 5 महाराज धिराज वीरेन्द्र वीर विक्रम शाहदेवबाट चाहिँ 2031 सालमा सायद यो मन्दिरको निर्माण भएको भन्ने अभिलेख हामीले भेट्टायौँ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my this vlog। साथीहरू, आज चाहिँ हामी चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 5 मा रहेको श्री जनकल्याण माध्यमिक विद्यालयका सम्पूर्ण फ्यामिली चाहिँ टुरमा हिँड्दैछौँ। अर्थात् दोलखा जिल्लामा रहेको कालिन्चोक भगवतीको मन्दिर चाहिँ हामी दर्शन गर्न गइरहेका छौँ। त्यसैले यो देखिरहेको बस चाहिँ हाम्रो बस हो। अब हामी यहाँबाट सर्र लाएर हिँड्छौँ र त्यहाँ देखेका सम्पूर्ण प्राकृतिक सौन्दर्यता र त्यहाँको ऐतिहासिक महत्त्व र त्यहाँ हिँडेका कठिनाइहरू तपाईँलाई देखाउनेछौँ। त्यसैले आशा छ यो भ्लग निकै बबाल हुनेवाला छ र तपाईँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने यसलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अब हामी लाग्छौँ। ल, यो चाहिँ हाम्रो बस, यतातिर मिसहरू बसिसक्नु भएको छ। ल ल, अब हामी यसरी चाहिँ लाग्दैछौँ। यतिर मिस अब खाली खाली छ त, खोइ कोही आउनु भएको छैन त। ल, हाम्रो अब चढ्ने बेला हुँदैछ, बिचबिचमा चढ्दै हुनुहुन्छ। यतिर हाम्रो नर्स मिस बबाल देख्नु भएको। ल ल ल, हामी चाहिँ अहिले हिँड्दैछौँ पुरा कालिन्चोक भगवतीको मन्दिर। हामी चाहिँ यहाँ अब जम्मा हुँदैछौँ, लगभग बस भरिन भरि लाग्दैछ। ए ओके ओके, ओ ल, टाइगर, यहाँ टाइगर जिन्दाबाद जिन्दाबाद। यतिर हाम्रो गुरु हुनुहुन्छ। अब हामी सरर लाग्छौँ। यतिखेर ठ्याक्कै बिहानको कति बजे मिस हेर्नु त, 6:45 हुन लागेको छ हो, 40। ल, 7:40 भएको छ। यो चाहिँ कलङ्कीको दृश्य हो। अब हामी त्यहाँबाट बल्खु हुँदै सातो बाटो हुँदै होइन त, होइन लाग्ने हो नि त हामी। ल ओके, हामी अहिले ठ्याक्कै कलङ्कीमा आइपुगिसकेका छौँ। कलङ्कीमा चाहिँ हाम्रो मिना मिस आउँदै हुनुहुन्छ, अलिकति टाइम लाग्नुभयो, हामी उहाँलाई कुर्दैछौँ। यतिर चाहिँ यो कलङ्कीको दृश्य हो। यो चाहिँ हाम्रो बस यतिर बसिरहेको छ। ल अब हामी लाग्दैछौँ। ल मिस पनि आइसक्नुभयो यतातिर। ल ओके, हाम्रो मिस ठ्याक्कै झर्नुभयो, अब हामी सट्ट लाग्छौँ। साथीहरू, हामी कलङ्की बल्खु सातो बाटो हुँदै ठ्याक्कै कोटेश्वर आइपुग्यौँ र कोटेश्वरबाट हामी राइट साइड लागेपछि चाहिँ भक्तपुर हुँदै हामी काभ्रे पुग्छौँ र काभ्रेमा रहेको पलाञ्चोक भगवतीको मन्दिर पनि दर्शन गर्छौँ र तपाईँलाई त्यो पनि देखाउँछौँ। त्यसैले साथीहरू, अब हामी लाग्दैछौँ।
हो यसरी।
साथीहरू, यो उकालो बाटो पलाञ्चोक भगवतीको मन्दिर जाने बाटो हो। हामी लामीडाँडाबाट करिब 15 किलोमिटरमा पलाञ्चोक मन्दिर पुग्छौँ। अर्थात् यो मन्दिर चाहिँ काभ्रे पलाञ्चोक जिल्लाको सदरमुकाम धुलिखेल हुँदै पाँचखाल भन्दा अलि माथि लामीडाँडा बजारबाट उकालो लागेपछि पुग्न सकिन्छ र कोटेश्वरबाट लगभग 52-50 किलोमिटर दूरीमा चाहिँ यो पलाञ्चोकको मन्दिर रहेको छ। हामी त्यहाँ पुग्न लागिसकेका छौँ। अब हामी तपाईँलाई त्यो दृश्य पनि देखाउँछौँ। हेलो एभ्रिवान, हामी ठ्याक्कै अहिले चाहिँ यो पाँचखाल 9मा रहेको यो पलाञ्चोक भगवती मन्दिरमा आइसकेका छौँ। हाम्रो यात्रा चाहिँ सतुङ्गल, कलङ्की, त्यसपछि कोटेश्वर, त्यसपछि गएर धुलिखेल र पाँचखाल हुँदै हामी यहाँ आइपुगिसकेका छौँ। यहाँको तपाईँलाई चाहिँ म देखाउँछु दृश्यहरू। यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ वरिपरि यस्ता पसलहरू छ होइन। हाम्रो गाडी चाहिँ यतातिर पार्किङ छ। अब हामी यतिर लाग्छौँ। मिसहरू अघि अघि बढिसक्नु भएको छ। यहाँको मन्दिर चाहिँ यस्तो छ, पलाञ्चोक भगवतीको मन्दिर। अब हामी दर्शन गर्ने क्रममा छौँ। हामी बिस्तारै अघि बढ्दैछौँ। यतातिर म मिसहरू तल पुगिसक्नु भएको छ। यता तलतिर म तपाईँलाई यो बिहान यतिखेर ठ्याक्कै मर्निङको लगभग 7:30 भएको छ। यतिर चाहिँ पुस्तकालयहरू राखिएको छ।
यता सरहरू हुनुहुन्छ। अब हामी यता जुत्ता खोल्छौँ। ल हामी चाहिँ अब जुत्ता खोल्छौँ। यो चाहिँ पलाञ्चोक भगवती मन्दिरमा हामी दर्शन गर्न आइपुगिसकेका छौँ। साथीहरू, म तपाईँलाई देखाउँदैछु यहाँको दृश्य चाहिँ यस्तो छ होइन। अब हामी जुत्ता खोल्ने होला, जुत्ता खोल्ने होइन, जुत्ता खोल्ने सर, जुत्ता खोलौँ अनि त्यसपछि भित्र पसौँ होइन, दर्शन गरौँ। ल कि अब हामी भित्र जाने तर्खरमा छौँ। ल अब चाहिँ हामी ट्याक्क लाएर यतातिर भित्र प्रवेश गर्छौँ। यहाँ चाहिँ सरहरू अघि अघि बढिसक्नु भएको छ। अब हामी हात चोखो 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 गर्छौँ। ल ओके, अच्छा ल सरहरू थाली बोकेर हिँडिसक्नु भएको छ। अब हामी चाहिँ त्यसैमा पूजा गर्छौँ होइन। पलाञ्चोक भगवतीको मन्दिर यस्तो छ यहाँ। यतातिर हामी लाइनमा बस्छौँ। निकै चिसो छ होइन, निकै चिसो छ। यतातिर चाहिँ फोटो खिच्न मनाही भनेको छ। म बाहिर बाहिर फोटो खिच्नेछु र तपाईँलाई देखाउनेछु। यहाँको दृश्य यस्तो छ, बिहानी समय निकै रमाइलो छ। यतातिर चाहिँ बाहिरको सिन हो यो, यस्तो यो बाहिर चाहिँ सिन यस्तो देखिन्छ। यतातिर शौचालय छ, यतातिर प्रसादतिर पूजाका सरसामानहरू टन्नै देखिन्छ। यतातिर चाहिँ बिहानी बिहानीको भजन भइरहेको छ। यो चाहिँ दमा, यो चाहिँ दमा रहेछ, सायद यो पुरानो दमा हुनसक्छ। पूजा हुन लागेको छ। साथीहरू, यो मन्दिर चाहिँ लिच्छवीकालीन राजा मानदेवले आफ्नी आमाको सम्झनामा निर्माण गर्न लगाएका हुन् भन्ने एउटा किंवदन्ती पनि रहेको छ। र यो मन्दिरको दृश्य देखाउँदै गर्दाखेरि के भन्न सकिन्छ भने यो पलाञ्चोक भगवतीको मन्दिर चाहिँ शिल्पकारको रूपमा निकै अद्वितीय छ। अर्थात् यो शोभा भगवती, नक्साल भगवती र यो पलाञ्चोक भगवतीको मन्दिर चाहिँ एउटै शिल्पकारले बनाएका हुन् भन्ने धार्मिक विश्वास पनि रहेको छ। र यो पलाञ्चोक भगवतीको मन्दिरमा रहेको देवीको मूर्ति चाहिँ एउटै ढुङ्गाबाट बनेको भन्ने एउटा विश्वास पनि छ। र यसको चाहिँ हामीले पूजा आराधना गऱ्यौँ भने मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास पनि रहेको छ। त्यसैले यहाँ चाहिँ विशेष वैशाख पूर्णिमा र कार्तिक पूर्णिमाको दिन भव्य मेला लाग्ने गर्दछ। साथीहरू, आज म यही मन्दिरको परिवेशमा छु, तपाईँलाई यही कुराहरू देखाइरहेको छु।
पलाञ्चोक मन्दिरमा चाहिँ नित्यकर्म 9 बजीदेखि सुरु हुने रहेछ। त्यसैले हामी निकै बेर यहाँ बसिरह्यौँ र यहाँ लेखेको अनुसार चाहिँ श्री 5 महाराजधिराज वीरेन्द्र वीर विक्रम शाहदेवबाट चाहिँ 2031 सालमा सायद यो मन्दिरको निर्माण भएको भन्ने अभिलेख हामीले भेटायौँ। अब हामी चाहिँ यहाँ दर्शन गर्छौँ र पछि यताबाट हामी लाग्छौँ। नरिवल फोड्ने ठाउँ रहेछ, यतातिर नरिवल प्रसाद भनौँ फोडिरहेको छ यहाँ सरहरू होइन यतिर। ल ओके ल, अब चाहिँ हामी यहाँ ब्रेकफास्ट खाएर अब कालिन्चोकतिर जान्छौँ। यो चाहिँ हाम्रो ब्रेकफास्ट लिने होटल, यतातिर हामी छिर्छौँ अब। गाइज हामी चाहिँ अब ट्याक्क लगाएर पूजा सुजा दर्शन गरेपछि अब हामी यहाँको यात्रा यहीँ सकाउँछौँ र हामी यहाँबाट चाहिँ अब केही ब्रेकफास्ट खाएर हामी चाहिँ कालिन्चोक सिधै जान्छौँ। अहिले यति नै, पछि अन्य तपाईँलाई दृश्य देखाउँछु। अहिले सी you, bye.